Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। अजय एडवर्ड्सको बाटो खोल्ने प्रयासलाई भागोप्रमोले रोक्ने प्रयास गरेको अघि आयो आरोप। गोर्खा एकता चालक संघले नयाँ कार्यकारी समिति गर्यो गठन। दार्जिलिङ जिल्ला अस्पतालको आईसीयु कक्षमा 16वटा बेड सञ्चालन, 24वटा बेडको योजना। खरसाङमा रेलवे कर्मचारी संगठनको चुनाव सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। बिजनबारी क्षेत्रमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको नेतृत्वमा अचल अवस्थामा रहेको बाटो खोल्नका लागि जेसिबीको सहयोग जारी छ। नयाँनोर ग्राम पञ्चायत अन्तर्गत राजा राममोहन रोय विद्यालय नजिकैको सुकमान गाउँको बाटो पहिरोले क्षतिग्रस्त बनाएको थियो, जसले गर्दा स्थानीय बासिन्दाहरूलाई ठूलो असुविधा परेको थियो। अजय एडवर्डले बाटो खोल्नको लागि जेसिबी उपलब्ध गराएर कार्य सुरु गरेका छन्। तर पुल बिजनबारी गोक समष्टि पार्टीका संयोजक भीम सुब्बाले सत्तासीन दल भागो प्रमुखका नेतृत्वले जेसिबीको कार्य रोक्न प्रयास गरिरहेको आरोप लगाएका छन्। यसले स्थानीय विकासमा अवरोध उत्पन्न भइरहेको भन्दै सुब्बाले विरोध जनाएका छन्।
नयाँनोर ग्राम अन्तर्गत यो सुरमान गाउँ जो कि अहिले जोखिम हालतमा पिछले अक्टोबर महिनाको भारी 5 दिनको पानीले यत्रो तहसनहस गरेर आधी घर नै यो पुकार भाइको घर नै आधी ढाकेर माटोले यसरी ढाकेको यो सडकबाट निष्पक्ष देखिरहेको थियौँ। त्यति बेला सभासदको गाडी, सभासद कुनै टाढोको होइन, सभासदको गाडी त यही बाटो गुज्रिन्थ्यो त ओहोरदोहोर। त्यति बेला के उसको नजर यो बाटोमा पुगेन? लु सत्ताशील पार्टीको सचिव यही बाटो ओहोरदोहोर गर्छ, के उसको नजर यो बाटो यहाँ माथि पुगेन? के यतिको लागि पार्टी गरेको? सत्तामा बस्नुको निम्ति यही हो। यसरी बाटोघाटो यो नयाँनोर अन्तर्गत मसिनो गाउँहरूमा अरू पनि अरू आनन्दन गैरी गाउँमा भयो, यहाँनिर यो जग्गा यहाँनिर राजाराम स्कुलको यो छेउमा यसरी भइरहेको छ। यसमा के तिमीहरूको आँखा के नजर फुटेको छ?
गोर्खा एकता चालक संघले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट भातृ संगठनको अनुमोदन प्राप्त गरेपछि नयाँ कार्यकारी समिति गठन गरेको छ। बिहिबार दार्जिलिङमा गोर्खा दुःख निवारक सम्मेलनमा आयोजित सभामा संघले टाइगर हिल पर्यटन स्थलमा लागू गरिएको टोकनको चलन हटाउने वा बन्द गर्ने माग राख्यो। साथै चालकहरूको स्वास्थ्य र भलाइको लागि विशेष सहायता प्रदान गर्ने योजना बनाएको जनाए। आगामी शनिबार जीटीएको प्रमुख कार्यपाल अनित थापासित भेटघाट गर्ने तयारी रहेको संघले जानकारी दिएको छ। नयाँ समितिले विभिन्न विषयमा काम गर्दै चालक र पर्यटक समुदायको भलाइका लागि सक्रिय रहने र आगामी दिनमा यहाँको गोर्खा रङ्गमञ्च भवनमा 3 दिनको क्वारेन्टाइन कार्यक्रम गरिने बताइएको छ।
आज मिटिङमा यस्तो धेरै चर्चाहरू भयो। विशेष चर्चा के भने एउटा गोर्खा एकता चालक सङ्गठनले सम्पूर्ण चालकहरूलाई लिएर एउटा ओरिएन्टेसन गर्ने एउटा जमर्को कसेका छौँ। त्यसको निम्ति हामीले प्रोसेस पनि गरिसकेको छौँ। यो ओरिएन्टेसन 3 दिनको हुन्छ। 3 दिनको ओरिएन्टेसनमा हामी एउटा सायद भानुभवनमै गर्छौँ होला, त्यसको पनि चर्चा भयो। दोस्रो चर्चा, जो ड्राइभरले गाडी चलाएर परिवार चलाउने काम गर्दैछ त्यो चालक बिमार भएको खण्डमा सङ्गठनको तर्फबाट सङ्गठनको ल्याकत अनुसार उहाँलाई एउटा फाइनेन्सियली हेल्प गर्ने एउटा चर्चामा एउटा सभामा राखियो।
जीटीएले दार्जिलिङ जिल्ला अस्पतालमा 8वटा बेड आईसीयु कक्षमा डबल बनाउने वचनलाई पूरा गर्दै अब जिल्ला अस्पतालको आईसीयु कक्षमा 16वटा बेड सञ्चालन भएको जीटीए सभाका भाइस चेयरम्यान राजेश चौहानले जानकारी दिएका छन्। अब चाँडै यस आईसीयु कक्षमा 24वटा बेड राख्ने कुरा पनि चौहानले बताए। उनले आईसीयु बेडहरूको सबैमा भेन्टिलेटर पनि जडान गरिएको जनाए। जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको सोच स्वास्थ्य सुधार ल्याउने सन्देशलाई पूरा गर्दै यस जिल्ला अस्पतालमा 5वटा बेड भएको डायलिसिस कक्षमा पनि 10वटा बेड थपिने बताएका छन्।
आज हामीले जुन वचन दिएका थियौँ कि अब 8वटा जुन दार्जिलिङ सदर अस्पतालमा रहेको 8वटा जुन चाहिँ आइसियुको बेड छ, हामी चाँडै यसलाई डबल 16वटा बनाउँछौँ भनेर। र आज म स्वयं अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो स्वास्थ्य विभागको कार्यकारी निर्देशक सामदेन डुक्पा, सिएमओएच डाक्टर प्रमाणिक, हामी घुमेर यहाँ अहिले हेऱ्यौँ र आजदेखि चाहिँ हामीले औपचारिक रूपमा रोगीहरूको निम्ति आजदेखि हामीले यो आइसियुको जुन चाहिँ छ 16वटा बेड चाहिँ आजदेखि हामीले सुरु गऱ्यौँ र यो एउटा जनताको हितको निम्ति र जनतालाई स्वास्थ्यमा सुधार ल्याउनुपर्छ, स्वास्थ्यमा विभागमा भन्ने जुन सोच गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको छ, त्यसैलाई अघि सारेर आजदेखि हामीले चाहिँ यो एउटा 16वटा चाहिँ आजदेखिको गरेका छौँ र यहाँ धेरै।
भारतभरि चलिरहेको रेलवे कर्मचारी संगठनको चुनाव खरसाङमा पनि सम्पन्न भएको छ। 4 दिसम्बरदेखि सुरु भएको यो चुनाव आज र भोलि 6 दिसम्बरसम्म चल्नेछ। रेलवे कर्मचारीहरूले आफ्नो विभागबाट अनुमोदित परिचय पत्र देखाएर गोप्य मतदान मार्फत आफ्नो मनपर्ने युनियनलाई मतदान गर्न सक्छन्। यसपटक 3वटा युनियनहरूबीच प्रतिस्पर्धा भइरहेको छ। चुनावको नतिजा आगामी 12 दिसम्बरमा घोषणा हुने सूचना इम्प्लोइज युनियन खरसाङ शाखाका सचिव विशाल मुखियाले दिएका छन्।
आज गत 4, 5 अनि 6 मा हाम्रा रेल कर्मचारी सङ्गठनहरूको एक चुनाव भइरहेछ, जसमा 3 युनियनले यसमा अंशग्रहण गरेका छन्। क्रमैले इम्प्लोइज युनियन, मजदुर युनियन, साथै बीआरएमएस। तर पनि पहाडमा दुईटै युनियनको मात्रै यहाँ प्रतिनिधिहरू देखिँदैछ, इम्प्लोइज युनियन अनि मजदुर युनियनका।
क्रिसमस र नयाँ वर्षको अवसरमा सिलगढी नगर निगमले सहरलाई विशेष गरी सजाउनको लागि बैठक आयोजना गरेको थियो। बैठकमा mayor Gautam Dev, deputy mayor Ranjan Sarkar, पर्यटन र सूचना संस्कृति विभागका अधिकारीहरू र अन्य प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता रहेको थियो। मेयर गौतम देवले बताएअनुसार क्रिसमसको अवसरमा सहरलाई विभिन्न प्रकारको प्रकाशले सजाइनेछ, जसले रातको समयमा सिलगढीको दृश्यलाई रमणीय बनाउनेछ। नगर निगमले हरेक वर्ष यस पर्वको अवसरमा सहरलाई झलमल्ल बनाउँदै आएको छ। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले आफ्नो गठनकालदेखि नै सामाजिक कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा आज जिल्ला अस्पताल परिसरमा सफाई अभियान चलाएका छन्। आयोजित सफाई अभियानमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको चेयरपर्सन डाक्टर सोलोमन सुब्बा विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको केन्द्रीय अध्यक्ष डाक्टर जेम्स विश्व लगायत दार्जिलिङ पार्वतीय क्षेत्रका विभिन्न क्षेत्रहरूका कार्यकर्ता एवं सदस्यहरूले आयोजित सफाई अभियानमा हिस्सा लिएका थिए।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले आज मात्र होइन, धेरै अगाडिदेखि यस्ता कार्यक्रमहरू गर्दै आइराखेको छ र विगत वर्षहरूमा पनि र विगत दिनहरूमा पनि विभिन्न ठाउँहरूमा सफाई अभियान अनि वृक्षारोपणदेखि लिएर राहत वितरणको कार्यक्रमहरू गर्दै आइराखेको छ। अनि यस्तो सराहनीय कार्यको लागि हामीसित युथ फोरम छ, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको जुन चाहिँ युथ फोरम छ, युथ फोरमले आजको दिनमा चाहिँ दार्जिलिङ अस्पताल हुन त धेरै अहिले पहिलाको भन्दा धेरै सफा एउटा हाइजेनिकलाई ध्यान दिइराखेको छ र अझै हामी पनि एउटा सन्देश दिन चाहन्छौँ कि हामी सबैजनाले हाम्रो ठाउँलाई सफा राखौँ भनेर।
खरसाङ नगरपालिकाले सहरमा बाइक र स्कुटी पार्किङको समस्या समाधान गर्न कर उठाउने पार्किङ व्यवस्था लागू गर्ने निर्णय गरेको छ। जनसाधारणलाई हिँड्न कठिनाई हुने समस्यालाई मध्यनजर राख्दै नगरपालिकाले ट्राफिक ओसीसँग बैठक गरी पार्किङ व्यवस्थाको योजना बनाएको हो। खरसाङ बजारका विभिन्न स्थानमा अवैध पार्किङले समस्या उत्पन्न गरेको भन्दै नगरपालिकाले अवैध व्यापारहरूलाई हटाउने काम पनि गर्दैछ। नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधानले पत्रकारहरूसँग यस विषयमा जानकारी दिएका छन्।
पनि हामीले सुन्न पायौँ कि तपाईँहरूले बाटो फराकिलो बनाइदिनु भयो र फराकिलो बनाइदिए बापत तर यहाँनिर स्कुटी बाइकहरू हालेर एकदम अन्नेसेसरी दिनभरि राखेर जाने गर्दछ र यो कुरालाई पनि तपाईँले मध्यनजर राखिदिनुहोस् भन्नुभएको थियो। र उक्त क्षेत्रमा कतिवटा गाडीहरू पनि पार्किङ गरेकोहरू हामीले पायौँ र यसै अनुरूप आज खरसाङ ट्राफिक ओसीसँग हाम्रो एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो इन्जिनियर सञ्जय थापाज्यू, सोनाम लामा अनि म लगायत हाम्रो कुन्दन छेत्रीज्यू हामी उपस्थिति भएर हामी त्यहाँनिर गइरहेकन उहाँसँग सौहार्दपूर्ण वातावरणमा हामीले सभा।
भारत नेपाल सीमामा एक युवकलाई देशी आग्नेयास्त्रसहित पक्राउ गरिएको छ। एसएसबीका जवानहरूलाई गुप्त स्रोतबाट पानीट्याङ्की क्षेत्रमा एक युवक आग्नेयास्त्रसँग घुमिरहेको जानकारी प्राप्त भएको थियो। सो जानकारीका आधारमा युवकलाई पक्राउ गरी युवकबाट हतियार बरामद गरिएको छ। पक्राउ परेका युवकको नाम मोहम्मद मिराज 33 वर्षीय रहेको छ, जो नक्सलबाडी तोताराम क्षेत्रका निवासी हुन्। पक्राउपछि उनलाई खोरीबाडी थानामा लगियो। आज आरोपीलाई सिलगढी उच्च अदालतमा पेश गरियो। पुलिसले यस विषयमा अनुसन्धान गरिरहेको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
To 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। लाचुङको पर्यटनलाई टुङ नागा मार्फत खोलिसकेपछि चुङथाङसम्म गाडीको आवागमनलाई सहज बनाउन थिङ टनलको दुवै भागमा लगातार प्रयास जारी रहेको छ। मङ्गन र चुङथाङ बीचको यात्रा समयलाई छुट्याउन यो मार्ग सहायक हुनेछ। टाढा भागमा तिस्ता ऊर्जा कम्पनीले 107 आरसीसीसँग समन्वयमा अवरोध हटाउन काम गरिरहेको छ। नजिकको भागमा 107 आरसीसी जीआरएफ पनि सडक निर्माणमा जुटेको छ। कुनै अप्रत्याशित समस्या नआएमा 10 देखि 15 दिनभित्र दुवै भाग खुल्न सक्ने अपेक्षा गरिएको छ। लाचेनको पर्यटन 10 डिसेम्बर 2024 देखि सुरु हुने जनाइएको छ। त्यस मार्गमा गाडी चलाउने समय चाँडै सार्वजनिक गरिनेछ। सिलगढी जलपाइगुडी राष्ट्रिय राजमार्गमा आज एक दुर्घटना भएको छ। राजगञ्ज सरियाममा स्कुलबाट घर फर्कँदै गरेका एक महिला र उनका छोरा साइकल चढेका थिए। त्यस समय उनीहरूलाई पुलिसको गाडीले चपेटामा लियो। दुर्घटनामा घाइते महिला ज्योति ब्यानर्जी र उनका छोरा किशन ब्यानर्जीलाई नजिकको अस्पतालमा लगिएको छ। स्थानीयले आरोप लगाए कि पुलिसको गाडी घटनापछि भागेको थियो। आक्रोशित स्थानीयहरूले सडक जाम गरिरहेका थिए, जसमा राजगञ्ज थानाका आइसी र ट्राफिक पुलिस पुगेपछि बातचित गरेर जाम हटाइयो। 25औं हर्नबिल महोत्सव 2024 को पाँचौं दिन सिक्किम सांस्कृतिक दलको मनमोहक प्रदर्शनले दर्शकलाई मन्त्रमुग्ध पार्यो। दलले एकीकरण नृत्य प्रस्तुत गर्दै सिक्किमका विभिन्न समुदायको समन्वय र सांस्कृतिक विविधतालाई देखायो। किजामा हेरिटेज भिलेजमा भएको प्रदर्शनलाई दर्शकहरूले ताली बजाएर प्रशंसा गरे। एनजेपी थानाको पुलिसले चोरीको बाइकसहित एक व्यक्तिलाई पक्राउ गरेको छ। अम्बिका नगरको छातापुकुर क्षेत्रबाट 12 नोभेम्बरमा बाइक चोरी भएको थियो। त्यसको आधारमा सादा पोसाक पुलिस टोलीले अनुसन्धान थालेको थियो। बुधबार दक्षिण कलोनी ग्वाला बस्तीबाट सजल बर्मनलाई पक्राउ गरिएको छ। पुलिसले सोधपुछ गर्दा बर्मनले बाइक मैनागुडीमा बेचेको जानकारी दिएको थियो। त्यसपछि पुलिसको टोलीले मैनागुडीबाट चोरीको बाइक बरामद गरेको छ। बिहिबार आरोपीलाई जलपाइगुडी कोर्टमा पेश गरिएको छ। बङ्गलादेशमा हिन्दूहरूमा भइरहेको हमला र मन्दिर तोडफोडका कारण भारत बङ्गलादेश सम्बन्धमा तनाव आएको छ, जसको असर उत्तर बङ्गालको पर्यटन व्यवसायमा देखिएको छ। सिलगढी र ढाका बीचको निजी बस सेवा 5 दिनदेखि बन्द छ र यात्रीको कमीले बस काउन्टरहरू खाली छ। भारत सरकारले चिकित्सा र शैक्षिक कारण बाहेक बङ्गलादेशी नागरिकलाई भिजा नदिँदा पर्यटन व्यवसायमा कठिनाई आएको छ। होटल व्यवसाय पनि प्रभावित भएको छ, जसका कारण होटल मालिकहरूले भविष्यमा आर्थिक क्षतिको चिन्ता व्यक्त गरेका छन्। स्थिति सामान्य हुने समयको बारेमा अनिश्चितता छ। नयाँ बनाइएको देन्ताम उपक्षेत्र कार्यालयको उद्घाटनको लागि आज कार्यालय परिसरमा तयारी बैठक आयोजना गरिएको छ। बैठकको अध्यक्षता गर्ने क्षेत्र विधायक सुदेश कृष्ण सुब्बा, जिल्ला अधिकारी ग्यालसिङ एसडी योङदा, प्रहरी अधीक्षक छिरिङ शेर्पा, एडिसी, एसडिएम, विभिन्न विभागका कार्यालय प्रमुखहरू र ग्राम पञ्चायत सदस्यहरू सहभागी भए। बैठकमा नयाँ कार्यालय भवनको तयारी स्थिति र आगामी उद्घाटनको लागि आवश्यक व्यवस्थाबारे चर्चा भएको थियो। प्रमुख सचिव र कृषि तथा बागवानी विभागका निर्देशकले वनस्पति रोपन र हरियाली बढाउनको योजना प्रस्तुत गरे। बैठकको समापनमा जिल्ला सदस्य तर्बित लेप्चाले धन्यवाद व्यक्त गरे। अलिपुरद्वारमा फर्जी दस्तावेज बनाई आलु तस्करी गर्दै असम लैजाँदै गरेको एक व्यक्ति पक्राउ परेको छ। राज्यकी मुख्यमन्त्रीले आलुको मूल्य घटाउन आलु निर्यातमा प्रतिबन्ध लगाएको घोषणा गरेपछि पनि एक गिरोहले बिहार र उत्तर प्रदेशका फर्जी दस्तावेज प्रयोग गरी आलु असम पठाइरहेको थियो। यसै क्रममा बारोबिसा नाका क्षेत्रको टुटी पकडीमा आलु भरेको ट्रकलाई पुलिसले जफ्त गरेको छ। चालक रवि शाहलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।